हाम्रो देश नेपाल भौगोलिक बनावट अनुसार हिमाल, पहाड, तराई गरी तीन भागमा विभाजन गरिएको छ। हिमाली भेग जडीबुटी तथा फलफूल खेतीले प्रसिद्ध छ। पहाडी भाग अन्नबाली तथा फलफूल खेतीले योग्य मानिन्छ भने तराई खेतीयोग्य उर्वरा भूमिको रूपमा लिन सकिन्छ। देश विकासको कुरा गर्नुपर्दा भौतिक पूर्वाधार अगाडि आउँछ। सडक यातायातको पहुँच बिना विकास निर्माणका कुराहरू असम्भव भएको हुँदा नेपाल सरकारको नीति अनुसार हरेक जिल्ला सदरमुकामसम्म सडक सञ्जाल विस्तार गर्ने उद्देश्य लिई विभिन्न सडक निर्माण गर्ने क्रममा राष्ट्रिय यातायात नीति 2058मा पूर्व पश्चिम राजमार्ग विकल्पको रूपमा नेपालको मध्य पहाड हुँदै पूर्वदेखि पश्चिमसम्म सडक निर्माण गर्ने पुष्पलाल मध्य पहाडी राजमार्ग नामाकरण गरी 2064-65बाट सडक निर्माण कार्य थालनी भयो। पूर्व पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म यसको कुल लम्बाइ 1776 किलोमिटर रहेको छ। यस सडकको निर्माण भए पश्चात मध्य पहाडमा बसोबास गर्ने करिब 1 करोड जनता प्रत्यक्ष लाभान्वित हुनेछन्। आर्थिक वर्ष 2069-70देखि नेपाल सरकारले राष्ट्रिय गौरवको योजना घोषणा गरी प्राथमिकताका साथ कार्यान्वयन भइरहेको छ। यसै सन्दर्भमा पुष्पलाल मध्य पहाडी राजमार्ग योजना कार्यालय दैलेखको बारेमा कुरा गर्नुपर्दा योजना कार्यालय दैलेखको कार्यक्षेत्रभित्र पर्ने कार्य गतिविधिबारे पुष्पलाल मध्य पहाडी राजमार्ग योजना कार्यालयका योजना प्रमुख इन्जिनियर श्री नारायण निहुरेजी भन्नुहुन्छ।
नेपाल सरकारको राष्ट्रिय यातायात नीति अनुसार हाम्रो नेपालको मध्य पहाडी इलाकामा अहिलेको तराईमा भएको पूर्व पश्चिम राजमार्गको कन्सेप्टमै चाहिँ मध्य पहाडी इलाकामा पूर्वदेखि पश्चिमसम्म चाहिँ मध्य पहाडी लोकमार्ग बनाउनुपर्छ भन्ने जुन अवधारणा आयो, त्यस पछाडि चाहिँ 2064-65 सालदेखि मध्य पहाडी राजमार्ग आयोजना भनेर चाहिँ सडक विभाग अन्तर्गत कार्यान्वयनमा आएको अवस्था सबैलाई अवगत नै छ। त्यही क्रममा 65 सालमा चाहिँ यसको रेखाङ्कन स्वीकृत भई पूर्वदेखि पश्चिमसम्म 1776 किलोमिटर राजमार्गको रूपमा चाहिँ परिभाषित गरी निर्माण कार्य अगाडि बढेको हो। र यस पुष्पलाल मध्य पहाडी राजमार्गले 26 जिल्लाका 215 बस्तीहरूलाई चाहिँ छिचोल्दै पूर्वदेखि पश्चिमसम्म चाहिँ जान्छ। यस राजमार्ग निर्माणको क्रममा 67-68 सालदेखि पूर्वी खण्ड र पश्चिम खण्ड भनेर चाहिँ दुईटा चाहिँ आयोजना कार्यालयले चाहिँ यसको कार्यान्वयन गर्दै आएको अवस्था थियो भने 59-70देखि यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ नेपाल सरकारले चाहिँ परिभाषित गरी कार्यान्वयन हुँदै आएको अवस्था छ। यसै क्रममा अब चाहिँ नेपाल सङ्घीयतामा प्रवेश गरिसकेको अवस्थामा पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना पनि विभिन्न सेक्टरमा स्तरोन्नति भइरहेको अवस्था छ र स्तरोन्नति गर्ने कार्यहरूलाई अलि क्लोज मोनिटरिङबाट हेर्नुपर्ने भएको हुनाले नेपाल सरकारले 75/7/25 को चाहिँ निर्णयअनुसार पूर्वी खण्ड र पश्चिम खण्ड खारेज गरी विभिन्न स्थानमा चाहिँ 5वटा योजना कार्यालयहरू खडा गरेर त्यसको निर्माण कार्य अगाडि बढाउँदै आएको छ। र 5वटा योजना कार्यालयहरूलाई कोअर्डिनेसनको रूपमा केन्द्रबाट हेर्नको लागि चाहिँ पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना निर्देशालय भनेर सेन्टरमा राखेको छ। र यसै 5वटा चाहिँ योजना कार्यालय अन्तर्गत दैलेखमा चाहिँ 75 पुस 2 गतेबाट पुष्पलाल मध्य पहाडी राजमार्ग योजना कार्यालय दैलेख सञ्चालनमा आएको र यसको जिम्मेवारी पूर्वी रुकुम, पश्चिम रुकुम, जाजरकोट, दैलेख, अछाम गरी 5वटा जिल्ला रहेको छ र अछामभन्दा पश्चिम बैतडीसम्म हाम्रो पुरानै फिडर रोडबाट चाहिँ यसको एलाइनमेन्ट रहेको हुनाले पुरानै फिडर रोडलाई प्रयोगमा ल्याउने।
यस योजना अन्तर्गत कार्यक्षेत्रभित्र पर्ने दैलेखबाट 9 किलोमिटर लोहरे खोला 0+000बाट 9+900 किलोमिटरसम्म ग्राभेल गर्ने, नाली बनाउने, ब्याककटिङको काम तीव्र गतिमा भइरहेको छ।
हाम्रो कार्यालयद्वारा सञ्चालित लोहरे मनगढ सेक्सनको 0+00मा हामी छौँ। लोहरे खोला ठ्याक्कै मेरो अपोजिटमा छ। यो सेक्सनको 0+00देखि 9+900सम्म 11 नम्बरको ठेका केएस रमन कन्स्ट्रक्सनले काम गरिरहेछ। अहिले हामी ब्ल्याक टपको स्टार्टिङमा छौँ। प्राइम कोट सकिसक्यो। आज हाम्रो यही सेक्सनमा फर्स्ट कोट हुन्छ। यसपालिको आवामा 9.9 किलोमिटरमा 5 किलोमिटर चाहिँ कालोपत्रे गर्ने उद्देश्य रहेको छ। सम्भवतः हामी सकाउँछ पनि, मौसमले पनि सपोर्ट गरिरहेछ। धन्यवाद।
0 किलोमिटर लोहरे खोला पुलदेखि केही भाग कालोपत्रे समेत भइसकेको छ। त्यसैगरी नाहुली हुलाक टाकुरा हुँदै मौली सालसम्म ग्राभेल गर्ने कार्य समाप्त भइसकेको छ।
यस योजना कार्यालय दैलेखमा खडा भइसके पछाडि यस दैलेखको योजनाको जिम्मेवारीमा पूर्वी रुकुमदेखि पश्चिम अछामसम्म 440 किलोमिटर जिम्मेवारीमा छ। 440 किलोमिटर मध्ये पनि अछामको मङ्गलसेनदेखि डोटीको बोर्डरसम्म 46 किलोमिटर चाहिँ पुरानै कालोपत्रे सडकलाई चाहिँ हामीले प्रयोगमा ल्याउनु पर्यो। त्यही नै एलाइनमेन्ट भएको हुनाले अब करिब 394 किलोमिटर चाहिँ हाम्रो जिम्मेवारीमा स्तरोन्नति गर्नुपर्ने अवस्था रहेको छ। 394 किलोमिटर मध्ये हालसम्म हामीले 220 किलोमिटरमा ठेक्कापट्टा व्यवस्थापन भई निर्माण कार्य चालु अवस्थामा छन् भने त्यसरी ठेक्कापट्टाहरू चाहिँ विभिन्न चरणमा भएको हुनाले कुनै केही अलिक प्रोग्रेसमा सिद्धिने चरणमा पुगेका छन्, कुनै बिच चाहिँ एउटा 50-60% हाराहारीमा काम भइरहेको छ, कुनै चाहिँ भर्खर सुरुवात भएको अवस्था छ भने 134 किलोमिटर चाहिँ हामीले ठेक्कापट्टा गर्न बाँकी छ। 220 किलोमिटरमा काम भइरहेको ठेक्काहरूमा अहिले हालसम्म हामीले चाहिँ करिब 76 किलोमिटर कालोपत्रे सम्पन्न गरिसकेका छौँ। यसै क्रममा दैलेख जिल्ला अन्तर्गत पूर्वी दैलेखको भेगलाई समाउँदाखेरि लोहोरेदेखि हुलाकटाकुरा मनगढ हुँदै सुवेडा जाने सडक छ। त्यो सडक भनेको पूर्वी दैलेखले चाहिँ जाजरकोटको सिमानासम्म जोड्ने हो र त्यो सडक करिब 22 किलोमिटरको छ। त्यसमा चाहिँ दुईवटा निर्माण व्यवसायबाट निर्माण कार्य चालु रहेको छ। 22 किलोमिटर मध्ये हामीले चाहिँ यो 74 असारदेखि निर्माण कार्य सुरु भएको हो। 3 वर्षको अवधि राख्दाखेरि 77 असारसम्म यो सम्पन्न हुने चरणमा रहेको छ। 22 किलोमिटर मध्ये 10 किलोमिटर चाहिँ हामीले यही 2076 असार मसान्तसम्म 10 किलोमिटर कालोपत्रे गर्ने लक्ष्यका साथ काम अगाडि बढेको छ र भर्खरै एक हप्ता अगाडिदेखि कालोपत्रे गर्ने कार्य पनि सुचारू भइरहेको अवस्था छ। यही सडकको लोहोरेदेखि बेस्तारा हुँदै मनगढसम्मको सडकको चाहिँ अवस्था हेर्दाखेरि हाल करिब 70% भौतिक प्रगति भइसकेको अवस्था छ।
अब चाँडै नै कालोपत्रे समेत समाप्त भई समय अवधि अगावै कार्य समाप्त हुने निर्माण पक्षको दाबी रहेको छ। आयोजना निर्देशनालयका निर्देशक इन्जिनियर दीपक केसीको भनाई यस्तो रहेको छ।
राष्ट्रिय गौरवको यो पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजनाले पूर्वको पाँचथर जिल्लाको चियो भन्ज्याङदेखि बैतडी जिल्लाको झुलाघाटसम्म जम्मा 1879 किलोमिटर लम्बाइमा अवस्थित छ। साबिकमा 1776 किलोमिटर लम्बाइ भएकोमा हाल बुढीगण्डकी, सुनकोशी हाई ड्याम, बुढीगण्डकी जलाशययुक्त आयोजना जस्ता आयोजनाहरूले गर्दा रेखाङ्कन परिवर्तन हुनु परेको र अझ माथि उचाइमा सडक निर्माण गर्नुपर्ने भएकोले लम्बाइ बढेर 1879 किलोमिटर भएको छ। विगतमा मध्य पहाडी पूर्व खण्ड, पूर्वी खण्ड र पश्चिम खण्ड बाट सञ्चालित यस आयोजनाको प्रभावकारी ढङ्गबाट अनुगमन, कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन, गुणस्तर नियन्त्रण लगायतको पाटोमा स्थानीय लेभलमै योजना कार्यालय स्थापना गरी प्रभावकारी ढङ्गबाट योजना सञ्चालन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2075 पुस 1 गतेदेखि केन्द्रमा आयोजना निर्देशनालय र उक्त आयोजना निर्देशनालय अन्तर्गत त्यसको छातामुनि रहने गरी पाँचथर, काभ्रेपलाञ्चोक, गोर्खा, पर्वत र दैलेख गरी 5 स्थानमा योजना प्रमुख, इन्जिनियर, सब इन्जिनियर र प्रशासनिक र लेखाका कर्मचारीहरू सहितको डेडिकेटेड पूर्ण टिम योजनामै खटाई योजना कार्यकारी अधिकार सहितको योजना स्थानीय स्तरमै सञ्चालनमा गर्दै आएको छ 2075 पौषदेखि र प्रभावकारी ढङ्गले कार्य सञ्चालन हुँदै आएको छ। अब मध्य पहाडी राजमार्गले पूर्व पाँचथरबाट पश्चिम बैतडीसम्म पुग्दा 26 जिल्लालाई, मध्य पहाडका 26 जिल्लाका स्थानीय जनताहरू 215वटा बाक्लो बस्ती, हामी त्यसलाई सेटलमेन्ट भन्छौँ, 215वटा सेटलमेन्ट भएर चाहिँ जाने यो सडक र हाल सहरी विकास मन्त्रालयले 12वटा नयाँ सहर विकास आयोजनाको कार्यक्रमहरू सञ्चालन गरेकोले यो महत्त्वपूर्ण आयोजनाले नेपालको जनसङ्ख्याको मध्य पहाडमा बसोबास गरेका 1 करोडभन्दा बढी जनसङ्ख्यालाई सडकको पहुँच पुर्याउने, उनीहरूको सांस्कृतिक, धार्मिक र आर्थिक जीवनको उत्थान गर्ने, विभिन्न कल कारखाना, औद्योगिक उहरू र आन्तरिक बसाइसराईको जुन समस्याले झेलिएको छ नेपालको पहाड, हिमाल र तराईमा, त्यो समस्या समेत यस राजमार्गको निर्माणबाट हल हुने र मध्य पहाडका जनताहरूले अत्यधिक लाभान्वित हुने र त्यस क्षेत्रको विकास भई समग्र राष्ट्र विकासमा यसले ठुलो योगदान पुर्याउने भन्ने कार्य योजनाका साथ यो योजना अगाडि बढेको छ।
त्यसैगरी 9+900बाट 21+000 मनघरसम्मको सडक खण्डमा समेत अपग्रेडिङको सम्पूर्ण कार्य समाप्त भई कालो पत्रे गर्ने कार्यको लागि तयार गरिएको निर्माण पक्षको भनाइ छ।
शर्मा गजुरमुखीको मौरी सालदेखि यस मनघर 0 पोइन्टसम्म यस कम्पनीले गरिरहेको काम, अहिले भइरहेको काम तपाईँको बेस 10 किलोमिटर फाइनल भइसकेको, बाँकी 2 किलोमिटर बेस तयारीमा छ। यस ठेक्काको म्याद तपाईँको 2077 2 महिना 13 गते सक्ने म्याद छ। म्याद भन्दा 6 महिना अगाडि नै काम सक्ने टार्गेट बनाइरहेका छौँ हामीले। बाटोमा अहिले नाली कजोइको नाली पिसिसी र कजोइको काम भइरहेको छ। पिच गर्ने एकदम तयारीमा छौँ हामी। 2-3 दिनभित्रमा सामान उपलब्ध भई आउनेछ।
मध्य पहाडी राजमार्ग निर्माण कार्य हुँदै सवारी साधन सुचारू भए पश्चात स्थानीयमा कस्तो खालको प्रभाव परेको छ त भन्ने जिज्ञासा राख्दा स्थानीयवासीको भनाइ यस्तो छ।
नेपालगञ्ज जाँदाखेरि यहाँबाट तपाईँको कर्णालीको मान्छे पैदल जान्थ्यो, त्यसपछि गएर जाजरकोटको मान्छे जान्थ्यो, रुकुम रोल्पाको मान्छे दाङ घोराईको बजारमा आउँथ्यो, दाङ नै हो रुकुम रोल्पाको यो माथिल्लो बेल्डोको मान्छेहरूको आउने हाट बजार दाङ नै हो। हाम्रो हाट बजार भनेको तपाईँको अछामदेखिको हाट बजार, अछामको चिसापानी, कटासे राजापुर, राजापुर चिसापानी हो। त्यसपछि हाम्रो हाट बजार भनेको तपाईँको नेपालगञ्ज नै हो। मेलतोली गाडी चढेर जाने अब यो र्याब कार्यक्रमले तपाईँको अब 3 वर्षीय कार्यक्रमले मेलतोली गाडी पुर्याइदियो र मध्य पहाडीले तपाईँको यहाँसम्म गाडी पुर्याइदिएको तपाईँको पूर्व के अरे पश्चिम डोटी डडेलधुरादेखि हुँदै मध्य पहाडीले यो तल पनि जान नपरोस्, माथिकोलाई पनि दुःख नहोस् भनेर तपाईँको मध्य पहाडीले ठुलो हाम्रो सौभाग्य एउटा त्यो के हो भने कर्णालीको मान्छेले पनि कोलपुर भएर काठमाडौँ जान नपरोस्, धनगढीको मान्छेले पनि के अरे यो मध्य पहाडीलाई आउनु नपरोस् भनेर तपाईँको मध्य पहाडीलाई फोकस गरेर हालिदिएकोमा तपाईँको अहिले हामीलाई प्रत्येक घर घरमा यो मध्य पहाडीको कारणले गर्दा हाम्रो ठाउँ ठाउँमा बजार भए, यसैको आधारमा बजार बनेका छन्, यसैको आधारमा तपाईँको गाउँपालिकाहरू बसेका छन्, यसैको आधारमा तपाईँको शाखा लाइनहरू भएर तपाईँको कर्णालीदेखि के अरे तल यो मध्य पहाडीसँग जोडिएको छ। त्यसैले तपाईँको यो मध्य पहाडीले हिजो हामीले हाट बजार गर्न जाने कुरा जो भने मैले 25 दिनमा म घर आएको हुँ। त्यस बेलाको अवस्था र हिजोको अवस्था भनेको म केटो मान्छे हुँ कि भन्ने जस्तो लाग्छ, तर अहिलेको अवस्था तपाईँको तलको माथि माथिको तल भयो कि भन्ने जस्तो परिवर्तन। यो रोडले उँभो गति अझै ल्याओस्, फड्को मारोस्, यसको प्रगति होस्, दुर्गति नहोस्। हाम्रो गाउँ गोर्खामा के अरे जङ्गलहरूमा भालु बस्ने ठाउँहरूमा पनि गाडी पुग्ने बनाइदिएको यो मध्य पहाडीले हो। यो मध्य पहाडीको अझै राम्रो फलदायी होस्। हाम्रो जीवनस्तर यो मध्य पहाडीले अहिले हामी अब बजार व्यवस्थापन गर्ने, दुधका डेरीहरू बनाउने, त्यसपछि गएर प्रचार प्रसार गर्न पाउनेसम्मको, पूर्व पश्चिमको मान्छे भेट्नेसम्मको यो मध्य पहाडीले हामीलाई गराइदिएको हुनाले हामी यो मध्य पहाडीलाई ठुलो सराहना गर्छौँ, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अझै पनि यो मध्य पहाडीले कुनै शाखा लाइनहरू त्यस्तो समस्या परेको ठाउँहरूमा यो मध्य पहाडीले हेरफेर अझै गरिदियोस्। यो कुना कन्दरा भनेको अब यस्तै खालको हो, तर यही ठुलो शुभकामना छ मध्य पहाडीलाई र यो ठुलो एउटा फलदायक चिज हो। हाम्रो लगभग जिउँदै स्वर्गीय छ भने पनि भयो। अहिले तपाईँको कुना कन्दराबाट कहाँबाट आउनुहुन्छ तपाईँको यो मध्य पहाडीको रोड भेटिन्छ, गाडी तुरुन्तै भेटिन्छ, लगातार चलिराखेको छ। तपाईँको कुलकुलेसाहरू गइसकेका छन्, तपाईँको पुलहरू बनिसकेका छन्। हामी साउनको भलमा पनि अहिले घर बसेर सामान ल्याइदिनुहोस् भन्ने कुण्ठितमा हामी छैनौँ।
यो सडक खण्ड मौलीसाल बेस्तडा हुँदै 21 किलोमिटर मनघटसम्म ठेक्का भई निर्माण कार्य समय अगावै समाप्त गर्ने निर्माण पक्षको दाबी छ।
हामीले अहिलेसम्म 1879 किलोमिटर मध्ये 410 किलोमिटर कालोपत्रे सम्पन्न गरिसकेका छौँ। 464 किलोमिटर पुराना विभिन्न आयोजना योजना र अन्तर्गतका कार्यालयहरूबाट निर्माण भएका कालोपत्रेहरू मै यो राजमार्ग हुने जाने भएको हुनाले ती कालोपत्रे नै छन् र 952 किलोमिटर कालोपत्रेको ठेक्का लागिसकेको छ। त्यसमध्ये 410 सम्पन्न भई बाँकी 542 किलोमिटर आगामी 2 वर्षमा कालोपत्रे सम्पन्न हुने र जम्मा 463 किलोमिटर सडक हाल चाहिँ ट्र्याक खुलिएको र ग्राभल स्तरमा काम भइरहेको अवस्था रहेकोले आगामी वर्षसम्ममा त्यसलाई अपग्रेडिङ गर्ने, हामी स्तरोन्नति भन्छौँ, स्तरोन्नति कालोपत्र स्तरमा स्तरोन्नति गर्ने कार्यक्रममा समावेश गरिएको र आगामी आर्थिक वर्षको अन्त्यसम्ममा ठेक्कापट्टा व्यवस्थापन गरी आर्थिक वर्ष 79-80 सम्ममा मध्य पहाडी राजमार्गको सम्पूर्ण सडक र पुलहरूको कार्य सम्पन्न, निर्माण कार्य सम्पन्न गरी सडक सुरक्षा तथा अन्य सडकमा चाहिने आवश्यक सुरक्षाका उपायहरू समेत अवलम्बन गरी गुणस्तरयुक्त र अलिक स्थायी किसिमले चाहिँ आवागमन, अवरोधरहित आवागमन हुने हिसाबले निर्माण सम्पन्न हुने हामीले कार्ययोजना बनाएका छौँ र त्यही अनुसार प्रगति हासिल गरिरहेको अवस्था हो। यसै आयोजना निर्देशालय अन्तर्गत योजना कार्यालय दैलेखबाट बागलुङ र पूर्वी रुकुमको सिमाना पाती हाल्नेबाट आछाम जिल्लासम्म चाहिँ कामहरू भइराखेको छ। त्यो मध्ये आसाम जिल्लामा लगभग कालोपत्रेको कार्य सम्पन्न नै भइसकेको छ, 5-6 किलोमिटर मात्र बाँकी छ। पूर्वी रुकुम र पश्चिम रुकुममा पनि अहिले द्रुत गतिमा काम भइरहेको छ कालोपत्रेको। जाजरकोटमा हामी अलिकति यो ठेक्कापट्टाको कार्यमा अलिकति ढिलासुस्ती भएको कारण लगभग आधा जति पोर्सनमा ठेक्कापट्टा लागेर काम चालु छ र बाँकी 60-62 किलोमिटरमा पनि यसै आवामा ठेक्कापट्टा सम्पन्न भई कालोपत्रेको काम आगामी 2 वर्षमा अगाडि बढाइने सम्पन्न गर्ने लक्ष्य राखिएको छ। र समग्रमा यो आर्थिक वर्षमा 124 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य लिएकोमा दैलेखले हालसम्ममा 90 किलोमिटरभन्दा बढी सडक कालोपत्रे गरिसकेको हुनाले दैलेखको प्रगति एकदमै उत्साहजनक छ र राम्रो काम भइरहेको भन्ने मैले चाहिँ लिएको छु। दैलेख योजना कार्यालयकै कार्यक्षेत्रभित्र पर्ने जाजरकोट जिल्लाको कार्की गाउँदेखि थल बजार हुँदै सुयादा मनगरसम्म करिब 60 किलोमिटर सडकको ट्र्याक खोलिसकेको र स्तरोन्नति गर्ने कार्यक्रम रहेकोमा हाल त्यसका डिपिआरहरू प्राप्त भइसकेको र हामी टेन्डर डकुमेन्ट चाहिँ तयार गर्ने चरणमा छौँ र निकट भविष्यमै त्यसको स्तरोन्नतिको ठेक्का पट्टा हुने चाहिँ कार्यक्रम रहेकोले आगामी 3 वर्षमा उक्त खण्डको समेत कालोपत्रे सम्पन्न गरेर उक्त क्षेत्रमा निर्बाध रूपमा चाहिँ यातायात सञ्चालन गर्ने र मध्य पहाडी योजनाको उक्त खण्ड निर्माण सम्पन्न गर्ने कार्ययोजना रहेको छ।
सडक निर्माणका क्रममा विगतमा पश्चिम खण्डको दाङमा कार्यालय रही योजना सञ्चालन भइरहेकोमा नयाँ संरचना अनुसार केन्द्रमा आयोजना निर्देशनालयले समन्वय गर्ने र स्थानीय स्तरमै कार्यकारी अधिकार सहित स्थापना भएको पुष्पलाल मध्य पहाडी राजमार्ग योजना कार्यालयबाट निर्माण कार्यको अनुगमन तथा गुणस्तर नियन्त्रण प्रभावकारी ढङ्गबाट सञ्चालन भइरहेको र स्थानीय जनता तथा अन्य निकायलाई समेत कार्यालयको पहुँच स्थानीय स्तरमै हुँदा समन्वय तथा समस्याका समाधान गर्न थप सहज भएको छ। सडक सबैको साझा सम्पत्ति हो। सडक निर्माणमा सहभागी बनौँ। सडक विभाग।